नमस्कार। आज हामी नेपालको संविधानको एउटा निकै महत्त्वपूर्ण भागमा अलिकति गहिरिएर हेर्दैछौँ, भाग 5। यसले हाम्रो राज्यको संरचना कस्तो हुने र शक्ति कसरी बाँडिने भन्ने कुरा गर्छ। हामीसँग संविधानको यही भाग छ र आजको हाम्रो छलफलको उद्देश्य हो यो संघीय प्रणाली, मतलब संघ, प्रदेश र स्थानीय तहबीच अधिकार कसरी बाँडिएको छ, यसले कसरी काम गर्छ भन्ने कुरालाई अलि सरल तरिकाले बुझ्ने। यो भागले नै भन्नुस् न नेपालको अहिलेको शासन प्रणालीको जग बसाल्छ। ल, सुरु गरौँ है त यसलाई खोतल्न। संविधानले त सुरुमै प्रष्ट भनेको छ हैन त, नेपालमा तीन तहको राज्य संरचना हुने भनेर, संघ, प्रदेश अनि स्थानीय तह। धारा 56 मै छ यो कुरा।
हो, बिल्कुल। धारा 56ले संरचना मात्रै तोकेको छैन, यी तहहरू कसरी बन्छन् भनेर पनि भनेको छ। जस्तो प्रदेशहरू चाहिँ संविधान आउँदाका जिल्लाहरू मिलेर बने, अनि स्थानीय तहमा त गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्यो। अर्को एउटा कुरा पनि छ, आवश्यक पर्यो भने सङ्घीय कानुनले विशेष संरक्षित वा स्वायत्त क्षेत्र पनि बनाउन सक्ने रे, खास गरी सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि। तर सबैभन्दा महत्त्वपूर्ण के हो भने यी सबै तहले, चाहे सङ्घ होस्, प्रदेश होस् वा स्थानीय, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित जस्ता कुराहरू अनि लोकतान्त्रिक गणतन्त्र, मानव अधिकार, मौलिक हक, कानुनको शासन, शक्ति पृथकीकरण, यी आधारभूत सिद्धान्तहरूलाई चाहिँ मान्नै पर्छ। यो त एकदमै अनिवार्य भयो।
ए, बुझियो। संरचना त प्रष्ट भयो। अब मुख्य कुरा शक्ति बाँडफाँड। यो कसरी हुन्छ? यहाँ त विभिन्न अनुसूचीहरूको कुरा आउँछ होइन र?
एकदम सही। धारा 57ले यही शक्ति बाँडफाँडको खाका दिएको छ, जुन चाहिँ अनुसूचीहरूमा विस्तृत रूपमा छ। जस्तो अनुसूची 5मा सङ्घको मात्रै अधिकार छ, रक्षा, परराष्ट्र जस्ता कुराहरू। अनुसूची 6मा प्रदेशको अधिकार, प्रदेश प्रहरी, प्रदेशभित्रको व्यापार जस्ता विषय। अनि अनुसूची 8ले स्थानीय तहको अधिकार भन्यो, जस्तै आधारभूत शिक्षा, सरसफाई। र फेरि साझा अधिकारहरू पनि छन् नि।
साझा अधिकार, ए त्यो पनि छ।
छ। अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार छ, जस्तो नागरिकता, राहदानी। अनि अनुसूची 9मा त झन् तीनै तहको साझा अधिकार छ, शिक्षा, स्वास्थ्य, कृषि जस्ता विषयहरू। यसले के देखाउँछ भने समन्वय चाहिँ एकदमै चाहिने रहेछ।
हो त नि। यो साझा अधिकारको कुरा त व्यवहारमा अलि गाह्रै होला नि मिलाउन। अनि अर्को कुरा, मानिलिउँ कुनै तहले बनाएको कानुन अर्को तहको कानुनसँग बाझियो रे, त्यस्तोमा के हुन्छ? सम्भावना त रहन्छ नि, होइन र?
हो, यो एकदमै व्यावहारिक प्रश्न हो र संविधानले यसको जवाफ पनि दिएको छ धारा 57मै। प्रष्ट छ, प्रदेश वा स्थानीय तहले बनाएको कुनै कानुन सङ्घीय कानुनसँग बाझियो भने जति बाझिएको छ त्यति हदसम्म त्यो कानुन अमान्य हुन्छ। त्यसैगरी स्थानीय तहले बनाएको कानुन प्रदेश कानुनसँग बाझिएमा पनि त्यही हो, बाझिएको हदसम्म अमान्य। यसले एउटा स्पष्ट कानुनी वरीयता, मतलब हाइरार्की बनाएको छ। सङ्घीय कानुन सबभन्दा माथि, विवाद भएमा समाधानको बाटो यही हो। अनि अर्को कुरा, धारा 58ले के भन्छ भने यी कुनै पनि सूचीमा नपरेका अधिकारहरू, जसलाई अवशिष्ट अधिकार भनिन्छ, ती चाहिँ सङ्घमा रहने भए। मतलब कतै नतोकिएको विषयमा निर्णय गर्ने अधिकार केन्द्र सरकारसँग।
ए ल, अब अलिकति पैसाको कुरा गरौँ न, आर्थिक पाटो। यो त झनै महत्त्वपूर्ण हुन्छ होला नि, होइन? बजेट कसरी बन्छ, कर कसले उठाउँछ, योजना कसले बनाउँछ?
एकदमै। आर्थिक अधिकार भएन भने त कुनै पनि तह कसरी चल्नु र, हैन? धारा 59ले हरेक तहलाई, सङ्घ, प्रदेश र स्थानीय, आफ्नो अधिकार क्षेत्रभित्र आर्थिक कानुन बनाउने, वार्षिक बजेट बनाउने, प्रस्तुत गर्ने, नीति तथा योजना बनाउने र लागू गर्ने पूरा अधिकार दिएको छ। यसले गर्दा हरेक तहले आफ्नो विकासको योजना आफै कोर्न र त्यसका लागि स्रोत जुटाउन सक्छन्। तर साझा सूचीका विषयमा चाहिँ सङ्घले आवश्यक नीति र मापदण्ड बनाउन सक्छ ताकि समन्वय होस्। अनि राजस्वको स्रोत बाँडफाँडको कुरा चाहिँ धारा 60मा छ। हरेक तहले आफ्नो अधिकार क्षेत्रभित्र कानुन बमोजिम कर लगाउन र राजस्व उठाउन पाउँछन्। तर साझा सूचीका विषयमा वा कुनै सूचीमा नपरेका विषयमा कर लगाउने र उठाउने व्यवस्था चाहिँ फेरि नेपाल सरकारले निर्धारण गरे अनुसार हुन्छ। यसले कर प्रणालीमा अलि एकरूपता ल्याउने प्रयास गरेको देखिन्छ।
अनि प्राकृतिक स्रोत साधनको कुरा नि, जस्तो ठूला जलविद्युत आयोजना होलान्, खानी होलान्, त्यसबाट आउने आम्दानी लाभ कसरी बाँडिन्छ, यसमा केही विशेष व्यवस्था छ कि?
छ, यो निकै महत्त्वपूर्ण र संवेदनशील विषय पनि हो। धारा 59मै भनिएको छ कि प्राकृतिक स्रोतको प्रयोग वा विकास आयोजनाबाट जुन लाभ हुन्छ नि, त्यसको न्यायोचित वितरण हुनुपर्छ। मतलब लाभको केही हिस्सा, चाहे त्यो रोयल्टी होस्, सेवा होस् वा वस्तु, आयोजनाबाट प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानून अनुसार अनिवार्य रूपमा दिनुपर्छ। स्थानीयले लगानी गर्न चाहे प्राथमिकता पाउने कुरा पनि छ। अनि राजस्व बाँडफाँडको कुरा गर्दा धारा 60ले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको भूमिकालाई एकदमै केन्द्रमा राखेको छ। यही आयोगको सिफारिसमा सङ्घले प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान दिन्छ अनि प्रदेशले पनि आफूले पाएको अनुदान र आफ्नो स्रोतबाट उठेको राजस्वलाई आफ्नो मातहतका स्थानीय तहको आवश्यकता र क्षमता हेरेर अनुदान दिनुपर्छ। यो अनुदान बाँड्दा राष्ट्रिय नीति, तहहरूको स्वायत्तता, सेवा प्रवाहको खर्च, राजस्व उठाउने क्षमता, विकासको अवस्था, क्षेत्रीय असन्तुलन जस्ता धेरै कुरा हेरेर सन्तुलित र पारदर्शी ढङ्गले गर्नुपर्छ भन्ने सिद्धान्त छ। यसलाई सङ्घीय ऐनले थप प्रष्ट पार्छ भनिएको छ। सिद्धान्त त राम्रो छ, तर कार्यान्वयन कस्तो हुन्छ त्यो हेर्नुपर्छ।
ल, त्यसो भए आज हामीले मोटामोटी रूपमा नेपालको संविधानको भाग 5ले कसरी राज्यको तीन तहको सङ्घीय संरचना बनाएको छ अनि अनुसूचीहरू मार्फत विधायिकी, कार्यकारी र खास गरी आर्थिक अधिकारहरू कसरी बाँडेको छ भन्ने गर्यौं। कानून बाजिएमा के हुने, अवशिष्ट अधिकार कसको हुने अनि वित्त आयोगको भूमिका जस्ता कुराहरू पनि बुझ्यौं।
हो, यो संवैधानिक खाकाले शक्तिलाई तलसम्म पुर्याउने र स्रोतको न्यायोचित वितरण गर्ने एउटा राम्रो सैद्धान्तिक आधार दिएको छ। तर हामीले भर्खरै भने जस्तै यसको सफलता कागजमा मात्रै सीमित हुँदैन। यी विभिन्न तहहरू बीच कस्तो समन्वय हुन्छ, कानून बनाउँदा कतिको तालमेल मिल्छ, स्रोत परिचालन कति प्रभावकारी हुन्छ अनि वित्त आयोग जस्ता निकायहरू कति निष्पक्ष र सक्रिय हुन्छन् भन्ने कुरामा धेरै निर्भर रहन्छ। सिद्धान्त र व्यवहार मिल्नु पर्यो।
यहाँ नि एउटा प्रश्न मनमा आउँछ। संविधानले यस्तो परिकल्पना त गर्यो, तर व्यवहारमा चाहिँ शक्ति र स्रोतको यो बाँडफाँड साँच्चीकै सन्तुलित र प्रभावकारी ढङ्गले लागू भइरहेको छ त? के यसले आम मान्छेको जीवनमा साँच्चीकै केही फरक पारेको छ वा अझै पनि संरचनागत र व्यावहारिक चुनौतीहरू धेरै नै छन्? यो विषयमा हामीले अझै सोच्न र बहस गर्न आवश्यक देख्छु।